मान्छेहरूले पनि तेस्रो लिङ्ग भनेपछि, तेश्रोलिङ्गी भनेपछि उनीहरूले सोच्छन् कि तिनवटा लिङ्ग, कोही कोहीले त तिनवटा लिङ्ग भएर जन्मेको भन्छन् कि।
ए।
अर्को थ्रुबाट के अब छक्का लाइक हुन्छ नि, क्रिकेट खेल्ने छक्का हो, त्यस्तो थ्रुबाट चाहिँ मलाई जिस्काउँथे कि। अब म उनीहरूलाई के गरेर भन्नु त, उनीहरूले त अब गेमको लागि भनेको हुन्छन्, पोट छक्का भन्थे। अब नराम्रो लाग्छ। अब म अहिले यति केटी भएर हिँड्दाखेरि पनि कतिजनाले भनिदिन्छ नि यो छक्का हो। अझै पनि म लाइभहरू बस्दाखेरि मान्छेहरू आएर यो छक्का हो, नराम्रो मान्छे हो, पर म माइन्ड गर्दिनँ। फ्यामिलीलाई त लागिहाल्छ नि, मनमा दुःख लाग्छ, किनकि सानोदेखि छोरा भनेर हुर्कायो, एक्कासी केटी बनेर हिँड्दाखेरि जसलाई पनि नराम्रो लाग्छ। अफकोर्स त्यो एक्सेप्ट गर्न धेरै नै गाह्रो हुन्छ। अनि त्यसपछि मेरो लागि भनेर चाहिँ मेरो फ्यामिलीमा म बाहेक अरू कोही पनि थिएन। अनि लाइक म ट्रान्स भएर हिँडिसकेको आफ्टर 1 इयर्सपछि मेरो बहिनी छ अहिले चाहिँ। अनि त्यसपछि I think मेरो भाइ जन्मेको भए मलाई फ्यामिलीमा एकदम राम्रोसँग एक्सेप्ट हुन्थ्यो होला। बहिनी भएपछि अब दुइटै बहिनी भइसकेपछि अलिक गाह्रै भयो।
मलाई छोरी मान्छेको लुगा किनेर ल्याइदिनु हुन्थ्यो, तर म लाउँदिनँ थिएँ।
अँ।
अन्त त्यो हाफ प्यान्टहरू सर्टहरू हुन्छ त्यस्तो लाउँथेँ, सानैदेखि लाउँथेँ।
अँ।
अनि त्यस पछाडि घरमा पनि अब लाइक म त अब केटा जस्तै छ नि त नि, हिँडाइदेखि लिएर बोलेर यस्तै यस्तै छ, अनि हाइट पनि यस्तै छ।
अँ। हो।
अनि घरमा पनि अनि बाजेहरूले मामाहरूले मेरो नाति हो भन्ने होइन, खुसी लाग्थ्यो नि त।
ए।
अब नाति भन्दाखेरि त खुसी लाग्थ्यो।
अँ।
अन्त लुगाहरू पनि त्यस्तै त्यस्तै लाउँथेँ। अनि कहिलेकाहीँ चाहिँ अब बिहेहरू हुँदाखेरि, कहिले के हुँदाखेरि अब छोरी मान्छे भइसके पछाडि अब गहनाहरू मेकअपहरू गर्नुपर्छ भन्थ्यो, तर म चाहिँ गर्दिनँ थिएँ क्या।
ए।
कोट पेन्टै लाउँथेँ मैले होइन, कोट पेन्टै लाउँथेँ। अनि त्यस्तै त्यो सानैदेखिको त्यस्तै हो क्या, मनपर्छ।
मनपर्छ त्यो गर्नु आफूलाई रहर लाग्छ। अनि खुलेर भन्नुभयो कि नै त प्यारेन्ट्सहरूसँग?
खुलेर भनेकै हो, भनेको चाहिँ हो, तर एक्सेप्ट चाहिँ भएन।
ओके, तपाईँ बिहे दर्ता भएको छ कि छैन यहाँको?
बिहे त भएको छैन। मैले चाहिँ कुरा गरिरहेको छु हाम्रो अध्यक्ष क्रिस्टल पिङ्की गुरुङलाई, मैले कुरा गरिरहेको छु अब केटीको नागरिकता झिकेर चाहिँ, अनि त्यसपछि चाहिँ बिहे दर्ता गर्ने भन्ने सोचिरहेको छु कि। अब बच्चा भनेको अब पछि गएर सोच्ने चिज हो।
क्लियर गरिदिनु।
अहिले हामी भर्खरै, हामी पनि अझै टाइम छ, अब हामी भर्खरै छौँ, अब अझै टाइम छ, अझै सोच्ने टाइम छ बच्चाको लागि। अब त्यस्तै बच्चा चाहियो भने कसैको बच्चा एडप्ट हुन्छ नि, अब कसैको कति नै टुरो हुन्छन् बिचरा, खान पाएको हुँदैनन्, लाउन पाएको हुँदैनन्, उनीहरूलाई ल्याएर गऱ्यो भने बरु एउटा धर्मै लाग्छ, एउटा आमाको नाम पनि पाउँछ, बाउको नाम पनि पाउँछ। आफैले पाउनुपर्छ भन्ने छैन नि त बच्चा हुर्काउनको लागि त आमा बाउको नाम लिन त आफैले पाउनुपर्छ, सबै थोक गर्नुपर्छ भन्ने छैन नि त यो वर्ल्डमा त। अब कसैको बच्चा भर्खर जन्मेको बच्चा नि कति मैले देखिरहेको हुन्छु हस्पिटलमा यत्तिकै छोडेर भागिदिन्छन्। हो त्यस्तो बच्चालाई गएर एडप्ट पनि गर्न पाइयो, एडप्ट गरेर। झगडा भन्दाखेरि पनि झगडा चाहिँ पर्दैन, रिसाउँछु चाहिँ म धेरै
अनि फकाउनु कसले हुन्छ?
श्रीमानले।
ओके, फकाउनु कतिको गाह्रो छ?
मलाई त फकाउनै आउँदैन, त्यही नै फकाउँछु।
केमा बढी रिसाउने, के कुराले गर्दा? ल,
रिसाउ खोइ के के सानो सानो कुरामा। अहिले मैले के भन्यो भने एकैछिनमा ठोक्छ, तपाईँले यो भन्नुभएको थिएन भन्छ। अझ सम्झी सम्झी पो त अझ मैले हिजो अस्ति भनेको छ भने ए तपाईँले अस्ति यो भन्नुभएको थियो भनेर सम्झेर पो त अझ रिसाउँछ।
एकदमै यहाँहरूले भर्खरै मात्र विवाह गर्नुभएको छ होइन, सायद एक महिना पनि पुगेको छैन। यहाँहरूलाई धेरै धेरै बधाई छ हामीहरू सम्पूर्ण टिमको तर्फबाट। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यहाँहरू कसरी भेट भयो कि एकअर्कासँग, जान्न मन लाग्यो।
Thank you. भेट के गरी भएको भन्दाखेरि चाहिँ अब हामी चाहिँ, म चाहिँ क्लबिङ जान थालेको थिएँ साथीहरूसँग, अनि क्लबिङ जान लागेको थिएँ साथीहरूसँग। अनि त्यसपछि त्यहाँनिर नर्सिङ चोकमा म बसिरहेको थिएँ साथीहरूलाई कुरेर, दुई तिनजना साथीहरूसँग बसिरहेको थिएँ। अनि ऊ ठ्याक्कै एटिएममा पैसा झिक्न आएको रहेछ कि, अनि पैसा झिक्न आउने क्रममा चाहिँ उसले चाहिँ मलाई टिकटकहरूमा के केमा कमेन्टहरू गरिरहेको थियो, मैले पनि कमेन्टहरू गरिरहेको हुन्थेँ। अनि त्यसपछि टिकटकहरूमा कमेन्टहरू गरिरहेको हुन्थ्यो, अनि आएर मसँग बोल्नुभयो कि। अनि त्यसपछि प्राप्ती भनेर बोल्न आउनुभयो, अनि मैले पनि बोलेँ। अनि कहाँ काम गर्छु भनेर यसरी बोलचाल भयो। अनि दोरीमा काम गर्छु भने अनि दोरीमा गयो। अनि दिनकै जाने बानी भयो कि त्यसपछि। अनि दिनकै जाने बानी भएपछि त्यत्तिकै बोल्दा बोल्दै बोल्दा बोल्दै त्यही हो, लभ पऱ्यो, जिस्किँदा जिस्किँदै लभ पऱ्यो।
जिस्किँदा जिस्किँदै ल पऱ्यो भनौँ न।
ओके, तपाईँले चाहिँ पहिलेदेखि फलो गरिराख्नु भएको थियो उहाँलाई?
होइन, हामी टिकटकमा चाहिँ पहिलेदेखि फ्रेन्ड थियौँ।
ए।
अनि त्यस पछाडि अनि लाइक पहिलेदेखि चाहिँ राम्रो लाग्ने होइन, अनि त्यसरी कमेन्टहरू चाहिँ गरिरहेको थिएँ, रिप्लाई पनि गर्थेँ होइन, गरिरहेको हुन्थ्यो, लाइभहरूमा बसिरहेको हुन्थ्यो। अनि जान्थेँ कहिलेकाहीँ। अनि त्यस पछाडि एकचोटि लाइभमा चाहिँ भेट्न आउनु भनेको थियो। अनि त्यतिखेर चाहिँ म त्यतिखेर चाहिँ not sure क्या, अब हुन्छ नि भेट्न जान्छु। अनि त्यतिखेर चाहिँ गइनँ म। अनि त्यस पछाडि अस्ति नै अचानक नर्सिङ चोकमा देख्दाखेरि चाहिँ अचम्मै परेको थिएँ क्या अब।
ए।
अनि त्यस पछाडि त्यतिखेर नै बोलेको थिएँ।
अब उहाँले सिन्दुर अनि घाँटीमा मङ्गलसूत्र लगाइसकेपछि पक्कै पनि उहाँ श्रीमती हो भन्ने थाहा भयो होइन। अब यस अर्थमा तपाईँ अब सेतो सर्टमा बसिराख्नु भएको छ, तपाईँ श्रीमान हो है।
हजुर हजुर।
अब यसैलाई कुरालाई हुन त अहिले हाम्रो नेपालमा तपाईँ जस्तै थुप्रै मान्छेहरू भइ नै सक्नु भएको छ, यो नौलो भन्ने कुरा होइन, तर पनि एउटा तपाईँहरूसँगै भइरहँदाखेरि केही टाइम अगाडि तपाईँ केटा भएर हिँडिरहँदाखेरि अहिले एकैचोटि आफ्नो ड्रेसअपदेखि लिएर होइन, अब लवाइ खुवाइ पनि त चेन्ज हुन्छ नि त, त्यसलाई कसरी अगाडि बढाउनु भयो त यहाँले?
सुरुमा त स्ट्रगल हुन्छ, न ड्रेस न केही खाना पिना। अब सुरु सुरुमा त अब जसलाई पनि गाह्रो हुन्छ, जो ट्रान्स बनेर आफ्नो लाइफमा हर्मोन्स एभ्रिथिङ आफ्नो शरीरमा पेल्नुपर्छ, कति गाह्रो हुन्छ शरीरमा हुँदाखेरि। त्यस्तो बनेर हिँड्दाखेरि धेरै गाह्रो हुन्छ सुरु सुरुमा त। अब बस्नदेखि लिएर खाना, तर हाम्रो अफिसमा चाहिँ त्यो सुविधा गरिदिएको छ। अब भर्खर आएकोलाई सपोर्ट गरेर क्यारेन सपोर्ट अफिसमा राखेर खाना दिने, लुगाहरू सबै दिने गर्नुहुन्छ। अनि त्यसपछि लाइक मैले सोचेको पनि थिइनँ कि मेरो मम्मी चाहिँ मसँग रुँदै भन्नुहुन्थ्यो, त यस्तो बनेर हिँड्छेस्, यस्तो बनेर हिँड्छ, रुँदै भन्नुहुन्थ्यो। अनि मैले चाहिँ मेरो मम्मीको लागि भए पनि छोरा बनेर बस्नुपर्छ भन्ने सोच्थेँ कि, तर आफ्नो मनले नै मान्दैन। अब म चाहिँ म सक्दिनँ कि छोरा बनेर बस्न, म ट्रान्स भएर हिँड्नै पर्छ, म यस्तो बनेर बस्न सक्दिनँ, मेरो मनले मान्दैन भनेर। अनि त्यसपछि एक्कासी काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि एलजिबिटिआई कोइली, सुरुमा म कोइली मम्मीसँग कुरा गरेँ, अनि हाम्रो अध्यक्ष हुनुहुन्छ उसँग कुरा गरेर काठमाडौँ आएँ। आएपछि अफिसहरूमा बस्दै गरेपछि सबैजनाले माया हर्मोन स्टार्ट गरेँ। त्यसपछि बिस्तारै बिस्तारै राम्री हुँदै।
त्यो पहिल्यैदेखिको एउटा मनमा त्यस्तो हुन्छ कि सुरुमा त तपाईँलाई अब जे भए पनि आफ्नो घर परिवारमा एउटा छोरा जन्मियो है भन्ने त थियो होला नि त होइन। पहिल्यैदेखिको यो तपाईँले जब बुझ्ने हुनुभयो त्यो बेलादेखि नै यस्तो होइन, त्यो केटावाला फिलिङ्स नआउने, भाइब्स नआउने, केटीवाला आउने हुन्छ नि, त्यस्तो पहिल्यैदेखि थियो कि?
सानैदेखि नै हो, सानोदेखि चुरा पोते लाउने, सल देख्न पाएन सल लगाइहाल्ने। अनि त्यसपछि मम्मी बाबा एकछिन, म त्यो उमेर कति वर्ष त्यो दिमागमै हुँदैन कि अब मम्मी फ्यामिली नहुने बित्तिकै आफूलाई यो लाउन मन लागेको चिज म लगाइहाल्छु है।
त्यसले उमेर हेर्दैन क्या,
मम्मीहरू कहीँ अब बाहिर बजार जानुभयो भने मम्मीको सल ओढ्ने, लिपस्टिक लगाइहाल्ने, त्यस्तो गर्न मन लागिहाल्ने हो कि।
ए भनेपछि त्यो पहिल्यैदेखि अहिले हाम्रो बच्चाहरू सानो छोरी मान्छेहरू त्यो हुन्छ नि साडी लगाइहाल्ने।
हो त्यही सेम लाइक गर्ल्सकै सबै हुन्छ। अब फ्यामिलीको अगाडि चाहिँ गर्न सकिँदैन, त्यही हो। अब सानोमा त थाहा नै हुँदैन, फ्यामिलीको अगाडि पनि गरिन्छ, ठुलो हुँदै गइसकेपछि चाहिँ फ्यामिलीको अगाडि गर्न सकिँदैन, लुकेर गरिन्छ।
कि किन रहेछ यो चाहिँ आफ्नो मनलाई मार्नुपर्ने? हजुरलाई त थाहा छ नि त, मलाई चाहिँ एउटा छोरीवाला फिलिङ्स आइरहेछ होइन, टिका लाउन मन लाग्ने, चुरा लाउन मन लाग्ने, साडीदेखि साडी लाउन मन लाग्ने टाइपको। तर त्यस्तो नगरिकन अब घर फ्यामिलीको लागि चाहिँ आफूले एज अ छोरावाला गेटअप गरिदिनु पर्ने त्यो चाहिँ बाध्यता हो नि त।
हजुर।
त्यो त्यहाँबाट चाहिँ हजुरलाई यहाँसम्म आइपुग्दाखेरि किन गाह्रो भयो? या फ्यामिलीलाई सुरुदेखि नै भन्नुभयो जस्तो लुकेर गर्नुपर्ने, उहाँ बाहिर गइसकेपछि म गर्थेँ र हर कुरा गर्थेँ भन्नुभयो नि त त्यसलाई।
मलाई यसो यो बारेमा पनि थाहा थिएन, मतलब यो ब्लु डायमन्ड सोसाइटीको बारेमा थाहा थिएन। म घरमा हुँदाखेरि माया मम्मीसँग बोलेको थिएँ मैले भिडियो कलमा। अनि भिडियो कलमा बोलिसकेपछि अनि म फ्यामिलीसँग काठमाडौँ आएको थिएँ, मम्मीलाई सन्चो नभएर काठमाडौँ आएको थिएँ। अनि त्यहाँबाट म first time blue diamond society office लैनचौरमा आएको थिएँ। अनि त्यसपछि त्यहाँबाट मलाई चाहिँ यहीँनिर बस्न मन लाग्ने कि यहाँनिर आए त्यो ब्लु अफिसमा गएपछि विग लाउन पाएँ, अनि मेकअपहरू गर्न पाएँ त्यहाँनिर गएर। अनि आएको आइ गर्न मन लाग्ने कि। अनि त्यसपछि मलाई मेरो घर र काठमाडौँ त लाइक नजिक नजिक के, यहीँको त्यहीँनिर गए जस्तो लाग्ने, घर गयो भने फेरि बेलुका गाडी चढेँ काठमाडौँ पुगिहाल्ने, त्यस्तो गर्थेँ। अनि त्यसपछि
त्यो केटीवाला गर्न पाइन्छ भनेर।
केटीवाला गर्न पाइन्छ भनेर, अनि आफ्नो मर्जीले हिँड्न पाइन्छ। त्यो अब घरमा त अब के त्यस्तो केही गर्न पाइँदैन। अनि म एकचोटि माया मम्मीको भिडियोबाट पनि एकचोटि फेमस भएको थिएँ कि। अनि त्यसपछि त्यो कारणले गर्दा पनि स्कुलमा पनि मलाई निकालिदिएको हो। अनि त्यसपछि त्यहाँदेखि मेरो लाइफ जर्नी स्टार्ट भयो कि। त्यहाँदेखि स्कुलबाट निकालिसकेपछि म एक्कासी राति घरबाट भागिदिएर काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि त्यहाँदेखि चाहिँ मेरो लाइफ जर्नी स्टार्ट भयो, स्ट्रगलदेखि लिएर एभ्रिथिङ। 15 वर्षदेखि निक्लेको अहिले 19 लागिसकेँ, सबै थोक बुझी, धेरै कुराहरू सानो उमेरमा धेरै स्ट्रगल गरेर धेरै कुराहरू थाहा अहिले।
ओके, अब यहाँको पनि सेम कुराहरू सुनौँ न होइन, फिलिङ्स कस्तो छ यहाँको चाहिँ?
फिलिङ्स त अब केटाकै हुन्छ। म चाहिँ सानैदेखि म चाहिँ दादाहरूसँग मात्रै हुर्केको हो नि त।
ए
अनि दादाहरूसँग हुर्केको हुनाले चाहिँ अनि लाइक लुगा पनि दादा म होइन हामी सबै सँगै लाउँथ्यौँ, भाइको लुगा दाइको लुगा, अनि यसरी नै क्या, कहिले केटीको लुगा लगाएको थिएन।
ए
अनि लाउनु पऱ्यो भने पनि जबरजस्ती लाइन्थ्यो। अनि त्यस्तै हो। अनि त्यस पछाडि
सानैदेखि कि त्यो पहिला तपाईँलाई कस्तो खाले लुगाहरू, छोरी मान्छेको लुगाहरू चाहिँ अलिक?
सानैदेखि होइन मलाई छोरी मान्छेको लुगा किनेर ल्याइदिनु हुन्थ्यो, तर म लाउँदिनँ थिएँ।
अँ
अन्त त्यो हाफ प्यान्टहरू सर्टहरू हुन्छ नि त्यस्तो लाउँथेँ, सानैदेखि लाउँथेँ।
अँ
अनि त्यस पछाडि घरमा पनि अब लाइक म त अब केटा जस्तै छ नि त नि, हिँडाइदेखि लिएर बोलेर यस्तै यस्तै छ, अनि हाइट पनि यस्तै छ।
अँ हो।
अनि घरमा पनि अनि बाजेहरूले मामाहरूले मेरो नाति हो भन्ने होइन, खुसी लाग्थ्यो नि त।
ए अँ
अब नाति भन्दाखेरि त खुसी लाग्थ्यो। अन्त लुगाहरू पनि त्यस्तै त्यस्तै लाउँथेँ। अनि कहिलेकाहीँ चाहिँ अब बिहेहरू हुँदाखेरि कहिले के हुँदाखेरि अब छोरी मान्छे भइसके पछाडि अब गहनाहरू मेकअपहरू गर्नुपर्छ भन्थ्यो, तर म चाहिँ गर्दिनँ थिएँ क्या। कोट पेन्टै लाउँथेँ मैले होइन, कोट पेन्टै लाउँथेँ। अनि त्यस्तै त्यस्तै त्यो सानैदेखिको त्यस्तै हो क्या, मनपर्छ।
मनपर्छ त्यो गर्न आफूलाई रहर लाग्छ। अनि खुलेर भन्नुभयो कि नै त प्यारेन्ट्सहरूसँग?
खुलेर भनेकै हो, भनेको चाहिँ हो, तर एक्सेप्ट चाहिँ भएन।
ओके, तपाईँहरूले त्यस्तो भनिरहँदाखेरि प्यारेन्ट्सहरू मेबी त्यो हुन्छ नि, दुःख लाग्छ होला कि सायद है, प्यारेन्ट्सहरूको थ्रुबाट सोच्ने हो भनेपछि त अब तपाईँहरूको थ्रुबाट त तपाईँहरू आफ्नो लाइफ जिउनु फ्रिडम त हुनु
होइन दुःख।
होइन, अब फ्यामिलीमा पनि लाग्छ नि त मेरो छोरा, मैले किनकि छु म मेरो फ्यामिलीमा चाहिँ मेरो लागि भनेर मेरो अर्को कोही पनि थिएन कि म एउटा घरको म मात्रै थिएँ।
पर्यो।
अनि त्यसपछि फ्यामिलीलाई त लागिहाल्छ नि, मनमा दुःख लाग्छ, किनकि सानोदेखि छोरा भनेर हुर्कायो, एक्कासी केटी बनेर हिँड्दाखेरि जसलाई पनि नराम्रो लाग्छ, अफकोर्स त्यो एक्सेप्ट गर्न धेरै नै गाह्रो हुन्छ। अनि त्यसपछि मेरो लागि भनेर चाहिँ मेरो फ्यामिलीमा म बाहेक अरू कोही पनि थिएन। अनि लाइक म ट्रान्स भएर हिँडिसकेको आफ्टर 1 इयर्सपछि मेरो बहिनी छ अहिले चाहिँ।
ए
अनि त्यसपछि I think मेरो भाइ जन्मेको भए मलाई फ्यामिलीमा एकदम राम्रोसँग एक्सेप्ट हुन्थ्यो होला। बहिनी भएपछि अब दुइटै बहिनी भइसकेपछि अलिक गाह्रै भयो। अनि त्यसपछि अहिले त्यही पनि त्यो राम्रोसँग बोल्नुहुन्छ अहिले मम्मीहरू चाहिँ, आउनु घर बस, घरमै बस, बाहिर नबस भन्नुहुन्छ मम्मीहरूले चाहिँ अहिले त अहिले सपोर्टै गर्नुहुन्छ लाइक।
ओके, तेस्रो लिङ्गी भन्ने बित्तिकै अब कति ठाउँमा चाहिँ नराम्रो कुराहरूदेखि लिएर हुन त उहाँहरूको आफ्नै लाइफ छ, सबैको आफ्नै एउटा लाइफ छ होइन, तर तपाईँहरूलाई जुन नजरले बाहिर मान्छेले हेर्छ नि त्यो दृष्टिकोण यहाँहरूलाई पनि थाहा छ, मैले अवगत गराइरहनु पर्दैन होला होइन, यहाँहरूलाई थाहा छ कस्तो फिल हुँदो रहेछ त्यो भनिरहँदा अरूहरूले कहिलेकाहीँ होच्याए जस्तो पनि गर्नुहुन्छ होला नि त।
हजुर। लाइक म स्कुलमा पढ्दाखेरि पनि मेरो केटी जस्तो हाउभाउ, अब केटी जस्तो बानी बेहोरको कारणले गर्दा मलाई साथीहरूले चाहिँ अर्को थ्रुबाट के अब छक्का लाइक हुन्छ नि क्रिकेट खेल्ने छक्का हो, त्यस्तो थ्रुबाट चाहिँ मलाई जिस्काउँथे कि अब म उनीहरूलाई के गरेर भन्नु त, उनीहरूले त अब गेमको लागि भनेको हुन्छन्, पोट छक्का भन्थे। अब नराम्रो लाग्छ। अब म अहिले यति केटी भएर हिँड्दाखेरि पनि कतिजनाले भनिदिन्छ नि यो छक्का हो। अझै पनि म लाइभहरू बस्दाखेरि मान्छेहरू आएर यो छक्का हो, नराम्रो मान्छे हो, तर म माइन्ड गर्दिनँ कि नराम्रो लाग्छ मनमा, म जे छु आफ्नो ठाउँमा ठिक छु नि त। अब अरूले भन्दैमा अब नराम्रो अरू कतिले भन्न त भनिहाल्छ नि, सबैले भन्छन् होला भनेपछि कोहीले रेस्पेक्ट गर्छन्, सबैजना एउटै पनि हुन्नन्, कोही राम्रो हुन्छन् कोही नराम्रो हुन्छन्। अब कसैले नराम्रो भन्दैमा अब मन दुखाएर त बस्नु भएन नि, उसकै कुराले दिमागमा लिएर त बस्नु कुरा भएन नि। मन दुखे पनि अरूको अगाडि अब जे भयो भने खुसी नै छु, उसले जे भन्यो उसको ठाउँमा ठिक छ, उसलाई म त्यस्तो लाग्छ भने ओके, उसलाई जे लाग्छ त्यसमै ठिक छु म, उसले मलाई जे भन्छ त्यसमै ठिक छु। अरूले नराम्रो भन्दैमा म आफू उसलाई पनि नराम्रो भन्न मिलेन नि त, उसले मलाई अब छक्का भन्दैमा उसलाई पनि म अब गएर आफ्नो छक्काको बानी बेहोर देखाउनु त भएन नि त। हो त्यो हो नि त फर्स्टमा त।
कि तपाईँ पढ्दाखेरि पनि गाह्रो हुन्छ नि, सहज भएन, अब फ्यामिलीमा पनि त्यस्तै, अझ छरछिमेकमा त्यस्तै होला होइन।
अँ।
छरछिमेकको कहानी केही छ तपाईँहरूको वरपर घरमा बसिरहँदा?
छरछिमेकको कहानी भन्दाखेरि मेरो मम्मी चाहिँ मेरो गाउँमा दुई तिनजना दिदी आन्टीहरू हुन्छ, नाम नभनौँ होला। अनि त्यसपछि उनीहरूसँग चाहिँ एकदम मिल्नुहुन्थ्यो कि मेरो बाबाले उनीहरूले राति उसलाई उनीहरूलाई केही भयो भने उनीहरू मेरो मम्मी चाहिँ जानुहुन्थ्यो भेट्नलाई। अनि लाइक म चाहिँ एक दिन घरमा केटी बनेर बसिरहेको थिएँ, अनि मेरो मम्मी रोड जानुभएको थियो, अनि एक्कासी आउनुभयो। अनि मेरो मम्मीले त्यो रूपमा देख्दाखेरि ठ्याक्कै त्यो आन्टी पनि आउनुभयो कि एउटा आन्टी आउनुभयो। आन्टी आउँदाखेरि मम्मीले चाहिँ अब साथीको नाताले सबै, किनकि सबै सेयर गर्नुहुन्थ्यो। मेरो बाबाले नजा भन्दाखेरि त्यो ठाउँमा जानुहुन्थ्यो कि त्यो आन्टीहरूले भनिसकेपछि। अनि त्यसपछि आएर कुरा गर्दाखेरि अनि त्यसपछि कुरा गरिरहेको क्रममा ठ्याक्कै आइपुग्नु भयो रुममा। अनि त्यसपछि मेरो मम्मीले साथी भनेर सबै कुराहरू पोख्नु भयो, यस्तो यस्तो गऱ्यो भनेर।
ए
लास्टमा त्यही आन्टीले गएर अर्को घरमा गएर लास्टमा हाम्रै कुरा काटेर रहेछन् कि मेरो मम्मी त्यस्तो मान्नुहुन्थ्यो त्यो आन्टीहरूलाई। अनि त्यसपछि मम्मीले मसँग रुँदा रुँदा गरेर अनि मन हल्का हुन्छ साथीहरूसँग भनेर ठ्याक्कै बोल्न जानुभएको, लास्टमा बाहिर गेटबाट त्यो जुन घरमा कुरा भइरहेको त्यो बाहिर गेटबाट सबै सुन्नुभएछ कि। अनि मम्मी त्यहाँबाट चाहिँ त्यो उनीहरूसँग बोल्नै छोडिदिनु भयो। मेरो लागि चाहिँ मेरो मम्मीले चाहिँ मेरो इच्छा अहिलेसम्म मार्नु भएको छैन। जे पनि कुरा होस्, घरदेखि लिएर एभ्रिथिङ के मेरो लागि चाहिँ जे पनि अहिलेसम्म चाहिँ कहिले पनि नाइ भन्नुभएको छैन। मेरो लागि साथीहरू छोड्नुभयो, मेरो बारेमा नराम्रो भन्नुभयो भनेर एभ्रिथिङ अहिलेसम्म चाहिँ जबसम्म केटा भएर बसेँ अहिले चाहिँ म त्यति धेरै छैन, तर पहिला अहिले पनि माया त गर्नुहुन्छ। अनि त्यसपछि पहिला चाहिँ त्यति मैले जे भनेँ त्यही के हाम्रो काठको घर थियो सुरुमा त, अनि हाम्रो साइडमा एउटा घर थियो, अनि पक्का घर थियो एक तलाको। अनि मैले भनेँ कि मम्मी हाम्रो पनि यस्तै घर भएको भए कति राम्रो हुन्थ्यो छतमा बसेर घाम ताक्न भन्दाखेरि मेरो लागि भनेर मेरो मम्मीले घर बनाउनु भयो कि मेरो खुसीको लागि जे पनि गर्न तयार हुन्थ्यो मम्मी। बट म सुरुमा त म ट्रान्स बनेर खुल्दाखेरि तेरो लागि सबै फ्यामिली मरिसक्यो, कोही पनि छैन अब तेरो फ्यामिलीमा, कोही पनि छैन। मेरो बाबा झन् आर्मी स्ट्रिक्ट, धेरै नै स्ट्रिक्ट हुनुहुन्छ। अनि त्यसपछि आर्मीहरू स्ट्रिक्ट नै हुन्छन्। अनि त्यसपछि मम्मीले चाहिँ बाबाले चाहिँ भन्नुहुन्छ समाजको अगाडि लाज हुन्न, समाजले अब I think मेरो बाबाले पनि मलाई माया गर्नुहुन्छ होला आफ्नो ठाउँमा, माया आफ्नो छोराछोरीको त माया जसलाई पनि भइहाल्छ नि। यस्तो गरी हिँडेको देख्दाखेरि नराम्रो लाग्छ होला, म बुझ्छु। त्यो नराम्रो लाग्छ भनेर आफ्नो छोराछोरीको फिलिङ्स मारेर त अरूसँग बोल्ने होइन नि त, अरूको छिमेकीले के भन्छ त्यो सोच्ने होइन नि त। आफ्नो छोराछोरीको माया लाग्छ भने त छोराछोरीलाई रोजिहाल्छ नि, छिमेकीले के भन्छ, अरूले समाजले के भन्छ त्यो भनेर बस्ने होइन नि त।
अझ पनि तपाईँ जस्तो कतिजना मान्छे हुनुहुन्छ होला जो चाहिँ खुल्न सक्नु भएको छैन होइन, यहाँहरूले देखेर चाहिँ सायद मोटिभेट हो, तपाईँहरूको कुराले कतिजना आफ्नो फिलिङ्सलाई व्यक्त पनि गर्नुहुन्छ होला होइन। यो चाहिँ तपाईँहरू एउटा उदाहरण हो, अहिले थुप्रै पनि भइसक्नु भएको छ। तर जहाँसम्म मलाई लाग्छ, मलाई थाहा भए जब हामी अलिकति खुल्यौँ यसरी यो अन्तर्वार्तादेखि लिएर सायद निकिसाबाट अलिक बढी हो कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरू मेबी चिन्नुहुन्छ होला उहाँलाई चाहिँ होइन?
होइन, ऊ जस्तो भए पनि ऊ नराम्री जे भए पनि ऊ आफ्नो ठाउँमा, किनकि ऊ जस्तो भए पनि उसले म यो है भनेर डराएको चाहिँ छैन कि ऊ म यो हो, म जस्तो भए पनि मलाई उसले अरूको कुराहरू मतलब गरेको छैन, म जे छु त्यहीमा ठिक छु, उसले त्यो सोचेर हिँडेको छ नि त।
हो हो।
म त्यसमै उसलाई प्राउड गर्छु। लाइक हुन्छ नि निकिसाको हाम्रो गाउँमा पनि कतिले भन्छन्, कतिले नराम्रो पनि भन्छन् उसलाई, कतिले राम्रो पनि भन्छन्। उस जस्तो भए पनि उसले आफूलाई प्राउड गरेर म जे छु ठाउँमा ठिक छु, म नराम्री भए पनि म आफ्नो ठाउँमा ठिक छु, म राम्री भए पनि आफ्नो ठाउँमा ठिक छु भनेर ऊ हिँड्छ नि त। म त्यसमै प्राउड लाग्छ उसको कुरामा चाहिँ।
तपाईँहरू चाहिँ पर्सनल्ली हुन्छ नि अब ए राम्रो गर्नुभएको छ, कहिलेकाहीँ नराम्रो पनि लाग्दो हो नि त, मेबी उहाँले ओभर गर्नुभयो कि जस्तो कोही लाग्छ।
त्यो त हुन्छ। अब त्यो हुँदाखेरि हामीले सम्झाइदिने हो, उसले सम्झ्यो भने उसको ठाउँमा ठिक हो, अब उसले सम्झेन भने उसकै ठाउँमा ठिक हो। अब के भन्नु, त्योभन्दा राम्रो त हामीले सम्झाउने हो, यो काम नराम्रो हो है भनेर सम्झाउने हो। उसले अब उसलाई राम्रो लाग्छ भने उसले गर्छ, उसलाई राम्रो लाग्दैन हाम्रो कुरा बुझ्छ भने उसले गर्दैन, त्यही हो।
कन्ट्याक्टमा हुनुहुन्छ तपाईँहरू निकिसाको?
कन्ट्याक्टमै छौँ,
छौँ।
कन्ट्याक्टमा हुनुहुन्छ?
कन्ट्याक्टमै छौँ।
ए हो र, भनेपछि अलिक बढी कुराहरू अझ धेरै सेयर हुन्छ होला होइन?
नाइ, म चाहिँ त्यति धेरै बोल्दिनँ, मतलब खासै भेट्दिनँ, भेटघाट हुन्न, कहिलेकाहीँ भेटघाट हुने, घुम्न जाने त्यस्तो हुन्छ।
कहिलेकाहीँ।
कहिले यो रिलेटेड कुराहरू, समाज रिलेटेड मलाई गाली आयो यस्तो उस्तो, मतलब अलिकति जिउन गाह्रै गाह्रै जस्तो हुन्छ नि त, त्यस्तो कहीँ सेयर गर्नुभएको छ कुराहरू?
त्यस्तो त छैन, छैन
छैन।
त्यस्तो केही सेयर गर्नुभएको छैन
छैन
छैन गरेको।
है?
त्यसो त।
ओके, यहाँहरूले चाहिँ जो सजेस्ट गर्नुहुन्छ कहिलेकाहीँ, भनेपछि भेटघाट हुनुहुन्छ, केही नातासाता त त्यस्तो छैन नि?
छैन।
नाता त होइन, त्यो कहिलेकाहीँ म काम गर्ने ठाउँमा पनि आउँछ दोहोरीहरूमा, त्यसै दाइ म दोहोरीमा
ए ओके, तपाईँ भनेपछि दोहोरीमा काम गर्नुहुन्छ। ओके, यो एउटा पाटोबाट अर्को पाटोमा जम्प गर्दाखेरि चाहिँ केही न केही हुन्छ नि, आफूलाई घाटा या फाइदा हुँदाखेरि पनि कहीँ न कहीँ तलमाथि हुन्छ नि त। तपाईँले पनि जम्प गर्नुभयो हो नि त होइन, एक स्टेप यहाँले जम्प गर्नुभयो। जम्प गरिरहँदाखेरि चाहिँ खर्च लाग्ने पनि होला, कति जति खर्च गर्नुभयो यहाँले?
खर्च कुरा त नभनौँ है त्यो चाहिँ। अनि लाइक हुन्छ, खर्च हुन्छ आफ्नो ठाउँमा, खर्च भए पनि किनकि म खुसी छु नि त खर्च गरेर, मैले आफ्नो सर्जरीहरू गरेर म खुसी छु नि त त्यो बाटोमा हिँडेर। मलाई त्यो पैसा खर्च भएको मतलब छैन। सायद अरूतिर मैले के केमा वेस्ट गरेको मलाई म किनकि मैले सर्जरी गरेपछि म सहज भएर हिँडेको छु नि त। मैले सर्जरी गरेको छु, लुगा लाउनु कम्फर्टेबल भएको मलाई, एभ्रिथिङमा राम्रो भएको छ नि त मलाई त। अनि त्यसमा त्यस्तो चाहिँ लाग्दैन कि मैले यति पैसा खर्च गरेको छु है आफ्नो शरीरमा भन्दाखेरि चाहिँ मन दुखाइ चाहिँ हुन्न त्यसमा चाहिँ।
कतिजनाले भन्नुहुन्छ यो पैसा चाहिँ कहाँबाट कति थुप्रो लाग्छ नि त, अनि त्यसमा चाहिँ पैसा कहाँबाट ल्याउँछ उहाँहरूले भन्ने कुराहरू पनि आउँछ क्या कमेन्टहरू हेर्दाखेरि। आज तपाईँ क्लियर गरिदिनु न, आखिर पैसा चाहिँ आउँछ कहाँबाट यत्रो यत्रो?
अब त्यो पैसा आफ्नो आफ्नोमा भर परिन्छ। अब कोहीले त अब कोही कोही त हाम्रो ट्रान्सहरूलाई चाहिँ लाइक हुन्छ नि इन्डियन टाइप हुन्छ नि, अब त्यस्तै भनौँ वीरगन्जतिरको मान्छेहरूले चाहिँ एकदम मन पराउँछन् कि उनीहरूको लागि चाहिँ जे पनि गर्न तयार हुन्छन्। अब कोही कोहीको त अब भाग्य नै राम्रो हुन्छ, कोहीको के हुन्छ, कोहीको के हुन्छ। अनि उनीहरूले चाहिँ इन्डियन मान्छेहरूले चाहिँ के धेरै जस्तो चाहिँ धेरै मन पराउँछन् कि ट्रान्सलाई चाहिँ। अनि उनीहरूले नै पैसा हालिदिन्छन्, सर्जरी गराइदिन्छन् मसँगै बस भनेर। अनि त्यसपछि कोहीले सबै एभ्रिथिङ नागरिकताहरू पनि उसकै प्रोसेसबाट सबैले गरिदिन्छन्, त्यस्तो हुन्छ। अब कोही कोहीले अब त्यो अरू धेरै कुराहरू हुन्छ, तर तिनीहरूको कुरा चाहिँ अलिक प्रष्ट नभनौँ होला कि भन्न मिल्दैन, मिलाएर बुझ्नु होला।
जो चाहिँ भन्न मिल्दैन सबैको अगाडि होइन, के मिलाएर बुझ्नु होला। अनि यहाँलाई चाहिँ मन छैन अब चेन्ज हुने
होइन, चेन्ज त हुने मन छ, तर अब अहिले चाहिँ होइन, पछि नै अलिक टाइम पछि, अहिले उमेर छँदैछ नि होइन,
अलिक टाइम पछि? ए अझै उमेर बाँकी।
उमेर छँदैछ नि 20 वर्ष।
यहाँले नागरिकताको कुरा गरिरहँदाखेरि यस्तो यो के अरे थर्ड जेनेरेसन जेन्डरलाई चाहिँ अलिकति गाह्रो हुन्छ भन्छन् कि, साँच्चै गाह्रो हुन्छ?
हजुर,
के के यहाँले फेस गर्नु पर्यो?
गाह्रै हुन्छ अब सर्जरी नगरेकोलाई चाहिँ। अब कोही कोहीको त पावर हुन्छ, पावरको कारणले गर्दा चाहिँ राम्ररी झिक्छन्। अब पावर नहुनेको कारण, पावर जसको छैन उनीहरूलाई त अलि हल्का त गाह्रो हुन्छ, गाह्रो हुन्छ हल्का हल्का त। अब जानु पर्यो सबै। अब पहिला त केटाको नागरिकता हुन्छ, त्यसलाई हटाएर अब फेरि केटीको नागरिकता झिक्नलाई गाह्रै हुन्छ त्यो कुराहरूलाई।
सजिलै स्वीकार्नुहुन्छ कि उहाँहरूले आनाकानी या
होइन,
अब मैले अहिले त झिकेको छुइनँ, मलाई थाहा छैन, अब म
सजिलो त हुँदैन,
सजिलो
सजिलो त हुन्न।
सजिलो त हुँदैन। त्यो अब सिधै अब नागरिकता निकाल्ने बेलामा अब त्यो हुन्छ नि, अब नर्मल मान्छेलाई त अप्ठ्यारो हुन्छ, झन् हामीलाई त अप्ठ्यारो भइहाल्छ नि।
हो? होइन, म भन्नै लागेको थिएँ ठ्याक्कै, नर्मल हामीलाई नै गाह्रै हुन्छ तपाईँहरूलाई।
अनि हो
जस्तो अब बिहे गरिसक्नु भएको छ, बिहे दर्ता भएको छ कि छैन यहाँको?
बिहे त भएको छैन। मैले चाहिँ कुरा गरिरहेको छु हाम्रो अध्यक्ष क्रिस्टल पिङ्की गुरुङलाई मैले कुरा गरिरहेको छु अब केटीको नागरिकता झिकेर चाहिँ, अनि त्यसपछि चाहिँ बिहे दर्ता गर्ने भन्ने सोचिरहेको छु कि।
यो आफ्नो व्यवहार चाहिँ हुन्छ नि, जस्तै हामीले केटी भएपछि यस्तो गर्छु मतलब हुन्छ नि, बोल्दैखेरि टोन फरक हुन्छ नि, कतिको गाह्रो भयो आफूलाई चेन्ज गर्दाखेरि?
हजुर,
किनभने तपाईँ एउटा केटा भएर बाँचिराख्नु भएको, उहाँ केटी भएर बाँचिराख्नु भएको होइन, हामीले बोल्ने नै शैली फरक हुन्छ नि त, केटीले बोल्ने र केटाले यार भन्ने बिन्दास पारामा हुने हुन्छ नि त, कतिको फरक भयो?
त्यो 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 फरक आफूले पार्ने नै होइन नि, अब बोली नै यस्तो हुन्छ नि होइन, सानोदेखि बोली नै यस्तो हो नि। अब म त सानोदेखि यस्तै बोल्यो, मेरो त कहिले त्यो केटीको त्यो हुन्छ नि, त्यो केटीको वा यताउति यस्तो यस्तो नक्कल झकल त्यस्तो कहिले पनि भएन क्या।
मेरो पनि यो रियली भोइस हो।
लाइक म बोली नै यस्तो क्या, अब धेरै के भन्छ साथीहरू पनि केटाहरू हुने, गाउँमा पनि दाजुभाइहरूसँग धेरै घुम्ने, दिदीबहिनीहरूसँग धेरै नबस्ने क्या, दाजुभाइहरूसँग घुम्न दाजुभाइहरूसँग घुम्ने, तर टमबोय नभन्ने मलाई, म ट्रान्स होइन।
हजुर, टमबोयवाला टाइपको हो।
अनि दाजुभाइहरूसँग घुम्ने होइन, अनि लाइक अब के भन्छ मेरो दाइको छोराहरू हुने आउने होइन, बाइकमा राति जति बजे भने नि जाने क्या, छोरा मान्छे जस्तै त्यस्तै हुन्छ क्या।
हजुर,
त्यो बोली कहिले आफूले त्यो हुन्छ नि, सुरुमा चाहिँ छोरी मान्छेको बोली अनि पछाडिबाट चाहिँ छोरा मान्छेको बोली, त्यस्तो हुँदैन।
ए त्यस्तै हो।
आफ्नो टोनै त्यो सानैदेखि त्यस्तै जाने हो।
ओके, यसो बिहे भइसकेपछि जसको पनि हो कमन हो क्वेसन यो चाहिँ होइन, चाहे मेरो चाहे तपाईँहरूको उहाँहरूको, बिहे भइसकेपछि अब बच्चा भन्ने हुन्छ कि बच्चा कहिले त भन्ने हुन्छ, यो रिलेटेड यसमा चाहिँ अझ बढी यहाँहरूलाई ज्ञान होला है, डिटेल क्लियर गरिदिनु।
अब बच्चा भनेको अब पछि गएर सोच्ने चिज हो। अहिले हामी भर्खरै, हामी पनि अझै टाइम छ, अब हामी भर्खरै छौँ, अब अझै टाइम छ, अझै सोच्ने टाइम छ बच्चाको लागि। अब त्यस्तै बच्चा चाहियो भने कसैको बच्चा एडप्ट हुन्छ नि, अब कसैको कति नै टुरो हुन्छन् बिचरा, खान पाएको हुँदैनन्, लाउन पाएको हुँदैनन्, उनीहरूलाई ल्याएर गऱ्यो भने बरु एउटा धर्मै लाग्छ, एउटा आमाको नाम पनि पाउँछ, बाउको नाम पनि पाउँछ। आफैले पाउनुपर्छ भन्ने छैन नि त बच्चा हुर्काउनको लागि त आमा बाउको नाम लिन त आफैले पाउनुपर्छ, सबै थोक गर्नुपर्छ भन्ने छैन नि त यो वर्ल्डमा त। अब कसैको बच्चा भर्खर जन्मेको बच्चा नि कति मैले देखिरहेको हुन्छु हस्पिटलमा यत्तिकै छोडेर भागिदिन्छन्। हो त्यस्तो बच्चालाई गएर एडप्ट पनि गर्न पाइयो। एडप्ट गरेर म आफ्नो छोरादेखि, आफ्नो छोरा भए पनि छोरी भए पनि म उसलाई हुर्काउँछु है, उसको भविष्य राम्रो बनाउँछु है भनेर सोच्दा भइहाल्यो नि। त्यो बच्चा आफैले जन्माउनुपर्छ भने छैन।
ओके, तर अहिले चाहिँ कति कुराहरूले आइरहेको छ नि त, बच्चा कसरी जन्माउँछन् होला उनीहरूले बिहे गरेर टाइपको कस्तो कस्तो कुराहरू आइरहेछ नि है, त्यो कुरालाई नि यहाँले फेस त गर्नु भएको छ होला नि त, कसरी लिनु भएको छ यी कुराहरूलाई?
बच्चा जन्माउनुको कुरा त अब उनीहरूको भरमा, उनीहरूको मर्जीमा भर पर्छ कि। अब उनीहरूले के के सोच्छन् कि ट्रान्सहरूले पनि तेस्रो लिङ्ग भनेपछि, तेस्रो लिङ्गी भनेपछि उनीहरूले सोच्छन् कि तिनवटा लिङ्ग, कोही कोहीले त तिनवटा लिङ्ग भएर जन्मेको भन्छन् कि, कोही कोहीले त्यस्तो भनेर सोच्छन्।
ए
अब तिनवटा लिङ्ग के गरी भएर जन्मेको भन्नु कि आफू छोरा भएर सुरुमा जन्मेको हुन्छ, आफ्नो फिमेल हर्मोन धेरै भएर आफूलाई चेन्ज गर्ने हो नि त। हामी त फिमेल हर्मोन धेरै चेन्ज गर्ने हो।
हजुर।
कतिले भन्छन् तिनवटा लिङ्ग भएर जन्मेको हुन्छ, तिमीहरूको त तिनवटा लिङ्ग हुन्छ, यस्तो उस्तो के के भन्छन् कि।
ए
अनि त्यसपछि बच्चा जन्माउने क्रममा चाहिँ मलाई पनि यसको बारेमा चाहिँ राम्रोसँग थाहा छैन। कतिले भन्छन् कि अब ट्रान्सले पनि बच्चा जन्माउनु मिल्दैन, ट्रान्सले बच्चा जन्माउनु मिल्दैन। मैले चाहिँ सुनेको चाहिँ छु कति अब हाम्रो ट्रान्सहरूमा नि कतिले साँचो बोल्छन्, कतिले नराम्रो भन्छन्। अब मैले सुरुमा यो सर्जरी गर्नुभन्दा अगाडि मैले डक्टरसँग कुरा गरेपछि बल्ल थाहा पाएको नि त यसको प्राइजहरू त।
ए
कसैले त अगाडि भनिदिन्थ्यो कि 4 लाख लाग्छ, 10 लाख लाग्छ, 15 लाख लाग्छ। अब आफू आत्तिने कि यो पैसा सुन्दाखेरि त यत्रो पैसाले आमा कहाँबाट ल्याउने होला भनेर आफै आत्तिन्थेँ कि। कसैले हावा कुरा भनिदिन्छन्, कसैले राम्रो कुरा भनिदिन्छन्, कसैले सही कुरा भन्न खोज्दैनन् कि। अब आफूले धेरै गरेको, आफूले चाहिँ धेरै पैसा लाएर गरेको भन्छन् कि। त्यस्तो चाहिँ त्यति धेरै चाहिँ लाग्दैन भनौँ, अरूले सोचेको भन्दा चाहिँ त्यति धेरै चाहिँ लाग्दैन इन्डियामा चाहिँ। अब थाइल्यान्डमा गयो भने चाहिँ लाग्छ। इन्डियामा पनि दुईवटा हस्पिटल छ, कौशिक अनि एउटा डक्टर केडी भन्ने दुईवटा हस्पिटल छ। कौशिकमा चाहिँ हल्का महँगो नै छ, केडीकोमा चाहिँ हल्का सस्तो छ। दुइटै बेस्ट नै हो सर्जरीको लागि। अब पैसा, एभ्रिथिङ मनी, पैसाले गर्छ जे गरे पनि, ठुलो हस्पिटलमा गर्ने या सानो हस्पिटलमा गर्ने।
भन्ने कुरा चाहिँ पैसाले डिसाइड गर्छ।
हजुर।
ओके, अब अलिकति रमाइलो कुरा गरौँ। श्रीमान श्रीमती भइसकेपछि होइन, झगडा कतिको पर्छ नढाँटिकन भन्नुपर्दा? कसले?
झगडा भन्दाखेरि पनि झगडा चाहिँ पर्दैन, रिसाउँछु चाहिँ म धेरै।
अनि फकाउनु कसले हुन्छ?
श्रीमानले।
ओके, फकाउनु कतिको गाह्रो छ?
मलाई त फकाउनै आउँदैन, त्यही नै फकाउँछु।
केमा बढी रिसाउने, के कुराले गर्दा? ल
रिसाउ खोइ के के सानो सानो कुरामा। अहिले मैले के भन्यो भने एकैछिनमा ठोस्छ, तपाईँले यो भन्नुभएको थिएन भन्छ। अझ सम्झी सम्झी पो त अझ मैले हिजो अस्ति भनेको छ भने ए तपाईँले अस्ति यो भन्नुभएको थियो भनेर सम्झेर पो त अझ रिसाउँछ। त्यस्तो छ।
ए
तर धेरै बेरसम्म रिसाउँदैन, त्यो फकायो भने चाहिँ फकिहाल्छ।
रिसाउँदाखेरि झनक्क रिस उठ्छ किन आफूलाई पनि, कति फकाउनु मैले मात्रै जस्तो लाग्छ?
त्यस्तो हुँदैन,
त्यस्तो हुँदैन। तपाईँलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि म बिना कारण रिसाएछु जस्तो फिल हुन्छ कि हुँदैन?
कहाँ त्यस्तो हुन्छ त।
लाइक म चाहिँ अब म ठुलो भए तापनि म आफ्नो मान्छेसँग चाहिँ बच्चा जस्तो बिहेभ गर्छु कि। बच्चा जस्तो बिहेभ गर्दाखेरि मलाई राम्रो लाग्छ। आफ्नो अब जे भए पनि अरूसँग गर्दा जिस्किने कुरा भएन, त्यस्तो रिसाउने कुरा भएन। आफ्नो बुढासँग त नि रिसाउने, ठुस्किने, हाँस्ने, लड्ने, झगडा गर्ने त आफ्नै हस्बेन्डसँग त हो नि। अनि त्यसपछि त्यस्तो रिसाउँदाखेरि चाहिँ त्यस्तो लाग्दैन कि आफ्नो बुढासँग रिसाउने एकैछिनमा फकिहाल्छु नि भनेर एकैछिनमा बोलिहाल्छु नि जस्तो लाग्छ मनमा, त्यस्तो चाहिँ लाग्दैन, अहिलेसम्म लागेको छैन।
तपाईँ फकाउनुहुन्छ कि नै उहाँलाई?
अँ, फकाउँछु। अफकोर्स रिसाउनुहुन्छ। म धेरै रिसाएँ भने ऊ पनि रिसाउनुहुन्छ। अनि त्यसपछि फकाउन आउँदाखेरि म फकिनँ भने चाहिँ, अनि त्यसपछि फकाउन आउँदाखेरि चाहिँ म फकिनँ भने चाहिँ ऊ पनि रिसाएर बस्नुहुन्छ नि, म फकाउनु जान्छु नि फेरि एकैछिन मिलाइ।
तपाईँहरू।